लौ बर्बाद, लौ बर्बाद, लौ बर्बाद, लौ बर्बाद, के लौ बर्बाद? यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने, यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने, कसो गरौँ भन्यो भन्ने कोही नि नबोल्ने, केही नगरौँ त भन्यो भने आमै गर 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 भन्ने, के गरौँ त भन्यो भने फेरि कोही नबोल्ने, काम बिग्रियो भने भन्छन् सबै एकै स्वरले, हेत्तेरी के गरेको थियो, त्यसो नि गर्ने हो, बुद्धि छैन, लौ बर्बाद भनेर भन्ने।
मैले तँलाई भने हो नि, खुब ठुलो मान्छे बनाउन सहर पठाएकी थिइस् नि, नाक काट्यो होइन? होइन, हाम्रा गाउँमा क्याम्पस थिएनन्, यहीँ तल बजारको क्याम्पसमा भर्ना गरिदिएको भए आज यो दिन देख्नु पर्थ्यो। तिमीहरूको त नाक काट्यो काट्यो, मेरो धरी आधी उधी काट्यो।
कौन नाक थियो र काट्नलाई? आफ्नो गर्ने खाने भन्दा छु, बहिनी मेरी हो तिम्री होइन, त्यही भएर चुप्प लाग्ने बस्ने।
जति चुप लाग्नु लागिसके, अब चुप लाएर बस्न सक्दिनँ म। तेरी बहिनी भए मेरी पनि साली हो। मान्छेले तेरी साली यस्ती तेरी साली उस्ती सुन्न सक्दिनँ म यो कानले अब।
नसकी नसक, अनि के त्यसलाई मैले यसो गर उसो गर भनेर सिकाएको हो र? सब पुतना मैले खेप्नु पर्ने
हो। त्यस्तो खेप्न नसक्नेले त आफ्नी बहिनी तहलाएर राख्नु नि, नत्र एउटा भाले खोज्नु, जिम्मा लगाइदिनु।
एउटालाई त काम पुगेको छैन, फेरि अर्को भाले ल्याएर कहाँ राख्नु नि? ओइ त कहाँ जान्ला फेरि, त कहाँ जान्ला? त्यही जिते डन कि पिते डनलाई भेट्न जान्ला हेर्नुहोस्। लु त भित्र जानु, भित्र पढ्ने बाबु पढ्ने, नचिताइ हुन्छ कहीँ जान्छ।
आजकल हाम्रो घरमा फेरि फेरि सिनेमा हेर्न पाइएको छ, हेर्नुहोस् त।
अलिकति मुख सम्हालेर बोल, बङ्गारा देखाउँदै नहाँस, भोलिदेखि त्यही बङ्गारा पनि देखाउनु नपाउनु फेरि।
तैँले भन्न खोज्या के? हँ, तैँले भन्न खोज्या के? धेरै नहेर, डराउँदिन अब म। यो घरको र गोठको काम तिमीहरूका दिदी बहिनी गर, बस्नु परे होइन मलाई यस्ता घरमा। हिँडे म सहर।
यो कति घन्टाको नाटक हो फेरि अब।
कलावती किन तर्से कि?
कस्तो के तपाईँ त तर्साउने गरी बसेपछि तर्सिँदैन?
अनि के म भूत हो र?
हे किस्ने दाई पनि झन्नै सातो गएको मेरो त।
कलावती अबदेखि मलाई दाइ नभन्न है, किस्ने मात्र भन्न, कति मिठो सुनिन्छ।
अनि के भन्ने त अङ्कल? भन्दिनँ, किन भन्ने? तपाईँ म भन्दा सानो हो र? हुन त उमेरै हेर्ने हो भने अङ्कल भन्दा केही फरक पर्दैन।
कुरा त्यस्तो होइन कि कलावती।
त्यसो नभए कसो त? के सेलरोटी जस्तो कुरा घुमाएको नि?
त्यसो भए भन्छु नरिसा है त।
छिटो भन्नु के, यहाँ मलाई भारीले गाह्रो भइसक्यो।
खै दे नि त बरु, मै बोकिदिन्छु।
पर्दैन भो, के भन्न खोज्याौ त्यो चाहिँ भन्नु बरु।
कलावती I love you, तँलाई म एकदमै धेरै माया गर्छु, तँसँग म बिहे गर्न चाहन्छु।
जय बजरङ्ग बली, आजसम्म भगवान्ले किन बचाएर राखेछन् भनेको त यही कुरा सुन्न रहेछ है असती। असती, तँलाई अलिकति पनि लाज लागेन यो सबै सोच्नुभन्दा अगाडि? तँलाई
जे पाइ त्यही नबोल है, मर्लास् मेरो हातले।
कलावती, ओए कलावती।
हो भाइ, यस्तो पाराले नि जिम गर्छ, अलि जोसले गर्नु पर्यो नि। जिरेबाट चाहिँ तिरेमा झर्छौ।
दाइ यो पाराले त कसरी गराउनु हो तपाईँको जस्तो ज्यान? आज एक दिन चाहिँ थला परेला जस्तो छ।
अब कसरी ज्यान गराउनु, कहिले लभ गर्नु, बिहा नगरेर सुकिन्छु जस्तो छ म त।
थुक्क पाजी, यस्तो पाराले बिहे गरे पनि तैँले केही प्रगति गर्दैनस्। छोराछोरी कसरी जन्माउँछस्?
हे यी डनहरूको बुद्धि हुँदैन भने त्यो हो रहेछ। छोराछोरी मैले जन्माउने हो र? बिहा गरेर घरमा ल्याएपछि स्वास्नी जन्माइहाल्छ नि।
तेरो त झन् न बुद्धि न बल, गफै मात्र बेसी हान्दो रहेछ। ल खुरखुरो एक्सर्साइज गर त।
एकछिन त थकाइ मार्न दिनु न, यहाँ आफूलाई कस्तो गाह्रो भइरह।
नकर, छिटो छिटो खुरुखुरु गर, तँलाई जस्तो फुर्सद छैन मलाई, चमेलीलाई भेट्न जानु छ।
अब चमेलीलाई भेट्नु त सपना मात्रै हो, सपनामा पनि देख्नु भएन भने एउटा तस्बिर हातमा लिनुहोस्, तस्बिर हेर्दै निर्माया झल्को मेटाउँछु भनेर गीत गाएर बस्नु।
चुप, मुखमा जे आयो त्यो बोल्छ। खुरुखुरु एक्सर्साइज गर, धेरै गफसफ होइन, खुरुखुरु गर्ने एक्सर्साइज। अझ मिलाएर।
के मलाई थर्काउनु भएको? उसकी दिदी जुनकिरीले त उसलाई घरबाट बाहिर निस्किने दिएकी छैन।
ए त्यही भएर पो मोबाइल अफ गरेर रहेछ। के गर्ने होला अब, गाह्रो पनि भयो त।
के गाह्रो भयो जिड्डन? ल हेर, जग्गा सग्गा लिएर घर बनाउनु तयारी हो क्या हो? हाम्रै छिमेकी बन्न खोज्नु भएको रहेछ, खुसी त लाग्यो, तर यहीँ चाहिँ घर नबनाइहाले हुने के? बर्खामा वर्षैनी पहिरो जाने ठाउँ हो क्या यो। चुप लाग बाउला, तेरो दिमागले काम गर्न छोड्यो।
मेरो होइन चन्दे भेना, तपाईँको दिमाग फुस्किया जस्तो छ। मैले तपाईँलाई अस्ति भने होइन, त्यो 10,000को धेरै टेन्सन नलिनुहोस् भनेर। मैले त ऊ जिते डनको जस्तो बडी बनाउनलाई जिम गरेको।
जिम गर गर। अनि जिड्डन ऐन के के गाह्रो भयो भन्दै हुनुहुन्थ्यो त?
के होइन के होइन, ओ ऊ जिरेलाई ढुङ्गा उचाल्न गाह्रो भयो भनेको।
ल म त सहर जान लागेको मान्छे यतै पो हलमा लिएर बसेछु लागे है।
सर चाहिँ किन नि भेना?
किन हुनु नि, त्यही अस्तिको त्यो चोरीको बाइक बेच्नेसँग पैसा उठाउन जान लाग्ने।
ए पक्नुस् पक्नुस्, तपाईँ एक्लै गयो भने त्यसले पक्कै पनि दिँदैन, तपाईँसँग म पनि जान्छु।
अनि जिम चाहिँ
के का जिम? जिम सिम पछि गरे हुन्छ, बरु यसो भए हाम्रो घरमा गएर सहयोग गरिदियो है। ल जिड्डन हामी यता लागौँ नि त। ल लागौँ।
के का सहयोग गर्नु नि, उल्टै घरमा गएपछि पिटाइ मात्रै खाइन्छ।
भइहाल्छ नि।
हो कृष्ण दाई, के साह्रो शोक परे झैँ टोलाएर बस्या?
बस्न जिरे, कता गएर आइस?
यसो घुमघाम जिम गरेर आएको। साँच्चै तनावमा पो हुनुहुन्छ, के भएको छ हो?
केही होइन जिरे, झन् खुसी हुँदै म कलावतीलाई भेट्न गएको थिएँ। तसँग म बिहे गर्न चाहन्छु।
जय बजरङ्ग बली, आजसम्म भगवान्ले किन बचाएर राखेछन् भनेको त यही कुरा सुन्न रहेछ है असती। असती, तँलाई अलिकति पनि लाज लागेन यो सबै सोच्नुभन्दा अगाडि? तँलाई
जे पाइ त्यही नबोल है, मर्लास् मेरो हातले।
कलावती, ओइ कलावती,
ए कलावतीले त्यति भनेर तपाईँलाई कुमार बस्छु झैँ जस्तो लाग्यो? बिचरा कृष्ण दाई, माने मैले।
नजिस्किन, झन् आफूले कस्तो तनाव भइरहेछ।
टेन्सन नलिनुहोस् कृष्ण दाई, यो सब म मिलाउँछु। अहिले चाहिँ म लागेँ।
हामी त बाइकमा पो जाने हो है। म त कस्तो बिर्स्या के।
एकछिन है।
कता कता माया लाग्छ क्या यसको नि।
यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने।
हेलो,
हेलो, हजुर कहाँ हो के तपाईँ?
म तिमीलाई नै कुरिरहेको थिएँ, फोन अफ रहेछ त।
अनि दिदी भेनाजु सँगै थिएँ, त्यही भएर स्विच अफ गरेको नि।
ल ल, अब डराउनु पर्दैन, म तिम्रो भिनाजुलाई लिएर सहर जान लागेको।
बजार किन नि?
ल है चमेली, हामी सहर जान लागेको, अलि हतार छ, पछि भेटेर सबै कुरा भन्नु होला नि है। ल त है त। ल बाई।
भन्नु न। हेलो हेलो, हे कस्तो भन्दैन भने फोन काटिरहेके? हे कस्तो होला यो जिरे त?
के हो लपरिची मान्छेलाई रिस उठ्छ कि क्या हो?
चुप लाग, जे पाइ त्यही नबोल है।
के हामीलाई थाहा नभएको जस्तो हो र? अघि मलाई जितेटनले सबै कुरा भनिसक्यो, अरू पनि केही भन्नुपर्छ कि?
त हेर्नु उता दिदी देखिनस्।
जुनकिरी दिदी नमस्कार।
नमस्ते। फेरि कसको के भड्काउन हिँडिस्?
कसैलाई केही भड्काएको होइन, चन्द्रे भेनाहरूलाई बिदाई गरेर आएको।
बिदाई?
अँ, बजारतिर हिँडेका रहेछ नि त, के बुझ पचाउनु भएको नि?
ए जिरे, तँलाई म यसो यसो भन भनेर सिकाउँछु, तेरो मोबाइलबाट फोन हान्न एकचोटि।
अबदेखि मलाई हात नहाल्नु है त।
तँ किन हाँसे फेरि? ल ल केही गर्दैन, फोन हान। लाउड गर त, लाउड गर। बजार पुगे पुगे सोध
चन्द्रे भेना बजार पुगिसक्नु भयो त?
अघि नै हो, अब एकछिनमा काम हुन्छ।
कहिले आउनु भन् त।
चन्द्रे भेना कहिले आउने?
म फर्किन पनि सक्छु नफर्किन नि सक्छु, मेरो केही भर छैन।
लौ बर्बाद।
प्रतीक्षा मुभिज, शान्तिनगर 34, बानेश्वर। यहाँ सबै किसिमका डान्सहरू सिकाइन्छ। Nepali culture, modern, Bollywood mix, salsa, belly आदि डान्स सिकाइनुका साथै एरोबिक र जुम्बा पनि गरिन्छ। Proprietor Alex Maharjan and Sarita Khadka. Mobile number 9840014945, त्यस्तै गरी 9860356781। यसै गरी यस प्रतीक्षा मुभिजको ब्रान्च अफिस भीमसेन गोला चोकमा पनि रहेको छ।
हो, यहीँबाट लगेको जिती डन मैले 10,000 खन खन्ती तिरेर यहीँबाट लग्या। त्यतिखेर यो बाइक चाहिँ यहाँ थिएन क्या।
खोइ त त्यो मान्छे आउँछु भनेको होइन?
त्यही अघि तपाईँको अगाडि फोन गरेर त हो नि, 10 मिनट आइपुग्छु भन्दै आउँदै होला नि।
हुन त चोरीको बाइक यताउति यसो च्यानल मिलाउँदै होला नि।
ओहो नमस्कार है हजुर, फेरि पनि सम्झेर आउनुभएछ, खुसी लाग्यो चुना मलेर।
आइयो। हजुर सम्झिन्छु, एकदमै सम्झिन्छु। अस्ति यहाँबाट गएदेखि त झन् मुटु फुट्ने गरी सम्झिरहेको छु।
धन्यवाद हजुर चुना मलेर।
अब कुरा किन धेरै लम्ब्याउनु, उहाँ चाहिँ मेरो साथी ज्यानसेन पनि छ, अनि मेरो जस्तै बटाटट बाइक चढ्न पर्यो भनेर भन्नुभएको थियो। मैले चाहिँ तपाईँकोमा ल्याइदिएँ, ड्याङ्गै पाउँछ मेरो जस्तै भनेर।
त्यस्तै त छैन हजुर, त्योभन्दा अलि राम्रो पनि छ, महँगो पनि छ चुना मलेर। यही हो बाइक।
बाइक त राम्रै छ, मलाई पनि मन पर्यो। अनि दाम चाहिँ कति राख्नु भएको छ नि?
यो अलि महँगो छ, झ्याप्पै लैजानुहोस् न त 15,000मा चुना मलेर।
हस् हजुर हस्, मलाई असाध्यै मन पर्यो होइन त हजुर?
अँ मन पर्यो।
ठिक छ।
ल हजुर साँचो लिउँ।
अनि बिलबुक पनि पाउन त?
बिलबुक किन चाहियो? बिलबुक त बाइकभन्दा हजारौँ गुणा महँगो हुन्छ। त्यो गाउँमा बिलबुक सिलबुक किन चाहियो? ट्राफिक बस्दैन त्यहाँ।
उहाँलाई त दिनुभएको रहेछ बिलबुक, मलाई नि दिनुहोस् न त।
कहाँ दिनु हजुर पनि?
तँलाई ढाका त्यत्तिकै अरूलाई फसाउँछस्। मैले त्यत्रो दुःख गरी गरी केटी बनेर नाचेर कमाएको पैसा पैसाले पैसाले
हैत्तेरी, कहाँ बाइक बेचेको पैसा फेरि फिर्ता मागिराख्नु भए?
मेरै बाइक चोरेर लिएर आएर बेच्ने नपताए बिलबुक हेर, खुर्को त्यो पैसा।
भए पो दिनु, तिजमा बुढीलाई गहना सारी किन्दा जोगी भयो।
अझ बाना गर्छस्, दुइटा हातमाथि गर, हातमाथि गर भने सुनेन? सोल्टी यसो आएर बढी चेक गरौँ त।
चेक गर्नु परिगयो नि।
एकदम राम्रै छामछुम पार त।
हो हुन्छ, केही छैन त पछाडि त।
हेर न हेर राम्ररी।
यहाँ मोबाइल रहेछ, यहाँ मोबाइल।
त्यसो भए यही मोबाइल मात्र भए नि लिएर गयो भइहाल्यो नि।
सिक्री नक्कली रहेछ, मोबाइल मात्रै छ।
यही मोबाइल लिएर गयो भइहाल्यो नि त।
त्यही त है, मेरो नि बुद्धि कस्तो छ भने।
मोबाइल पाइहाल्यो, जाने नि त अब।
जाउँ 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 दादा, अब जाउँ ल। बुर्र बस्ने हो। डाँडा भन्ज्याङमा चाहिँ चिया खानुपर्छ है दाइ।
भइहाल्छ नि।
ल म तान्छु, म तान्छु, म यताबाट त म छँदैछु नि।
तानौँ तानौँ।
ल ल
यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने।
ढुक्क मेरो कर्म, 10,000को बाइक ल्याएको थियो, 35,000को मोबाइल लगायो नि मेरो।
ओहो चमेली, भाँडा पो मस्काउन थालिस् त त।
भेनाजु घरमा छैनन् अनि कसले गर्छ त?
त्यो त हो। अनि तेरो माया प्रेम चाहिँ कता पुग्यो त?
कहाँ पुग्नु नि, आजकल घरबाट त बाहिर निस्किनु पाएको छैन देखिनस्। अनि के हो, तँलाई त खुब किस्ने दाइले मन पराउँछन् नि त।
जय बजरङ्ग बली, यसले पनि सुनिसकिछे।
चलेको हल्ला सुनिँदैन त।
छि, त्यस्तो होइन हौ चमेली, म घाँस लिएर आउँदा छिटो भन्नु के, यहाँ मलाई भारीले गाह्रो भइसक्यो।
खै दे नि त बरु, मै बोकिदिन्छु।
पर्दैन भो, के भन्न खोज्याौ त्यो चाहिँ भन्नु बरु।
कलावती, I love you, तँलाई म एकदमै धेरै माया गर्छु।
कस्तो पापी हेर त।
के को पापी हौ, बिहे गर्न मिलिहाल्छ गर्दैन त।
तै गर्न, म त यहाँ जिरेर खोज्दै आएको, गएँ म त। के खालका रहेछ नि चन्द्रे भेना त।
बुढे बुढे, ए बुढे बुढे,
के भयो भिनाजु, किन आत्तिनु भएको?
तिमीलाई बोलाएको छ, नबोला तिमी मसँग। बुढे, ए बुढे,
के भयो? किन चिच्चा खुब आउँदिन भन्दै हुर्काउँथ्यौ त?
आउँदिन भने तँसँग एउटा सानो सल्लाह गर्नु छ कि, यहाँ बस न।
के सल्लाह?
दिन्न छैन, दिन्न छैन त म आफ्नै घरमा गएर बासँग माग्छु, कसैलाई पर्यो।
भो यहाँ बस। ल ल भइगयो, मै दिउँला।
भोलि नै बोलाएको छ क्या फेरि। सरर प्लेनमा। ए ल बुढी, अब मलाई टिका आशीर्वाद लगाइदिनु पर्यो, टिका लगाइदिनु पर्यो। अब यस्तै हो,
अब विदेश सिदेश नजाऊ बुढा, यहीँ खेतीपाती गरौँ भन्दा मानेनौ त। के भएको
के गर्नु, छोरो मान्छेको जात अब यस्तै हो। ल
ल समाप्त पर्दैन, मलाई लगाइदिनु समाप्त यो।
ए
ल ल अब राम्रोसँग जानु।
ल टेन्सन नगर क्या, विदेशबाट म टक्क खनखन पैसा पठाएर यहाँ पठाउँछु, अनि मलाई कसैले नि हेप्दैन होइन?
ल यहाँ 25,000 छ, 20,000 त्यो मेन पावरको मान्छेलाई दिनु, 5,000 तिमीलाई खर्च।
हुन्छ ल त साली नानी राम्रोसँग बस्नु है, लेख्ने पढ्ने काम राम्रोसँग गर्नु। हस् म लाएँ, बाई बाई। ल है, ल म गएँ है। ल अनि साली नानी, त जो पा त्योसँग लभ गरेर चाहिँ नबस्नु, म आएर राम्रोसँग बिहे गरेर राम्रो केटा खोजेर पठाइदिउँला। अनि बुढी तँ नि राम्रोसँग घर सम्हालेर बस है। ल ल राम्रोसँग बस ल।
लौ बर्बाद,
लौ बर्बाद।
लौ बर्बाद।
लौ बर्बाद,
लौ बर्बाद।
लौ बर्बाद हेर्नुहुन्छ नि होइन? कस्तो लाग्छ कुन्नी?
यसलाई लाइक कमेन्ट
सेयर पनि गर्नुहोस्।
अनि एक्सप्रेस नेपाललाई सब्सक्राइब पनि गर्नुहोस्
र साइडमा रहेको घन्टी बजाइदिनुहोस्।
मा कसम, यति गरेपछि त प्रत्येकको घर घर मोबाइल मोबाइलमा आउँछ कसम।
अनि के त्यो तलतिर कमेन्ट बक्स हुन्छ नि, त्यहाँ गएर कस्तो लाग्छ कुन्नि कमेन्ट पनि गरिदिनुहोस्।